प्रमुख एवं प्रहरी निरीक्षक श्री कविराज रोकाज्यू हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। युवा साथीहरू, हामी चाहिँ यो बहस पैरवी कार्यक्रममा चाहिँ विशेष गरी चाहिँ कसरी चाहिँ स्थानीय तहमा चाहिँ युवा मैत्री बनाउन सकिन्छ र स्थानीय तहभित्र कसरी चाहिँ युवालाई चाहिँ शान्ति, समृद्धि र पालिकाको विकासमा त्यहाँनिर युवाको पनि योगदान हुन सक्छ भन्ने कुरालाई जोड दिइरहेका छौँ। र विगत 2072 साल फागुन 19 गते राष्ट्रिय युवा परिषद नेपालको स्थापना पश्चात निरन्तर हामी चाहिँ युवाको विषयमा खबरदारी, युवाको विषयमा चाहिँ आवाज उठाउने र युवालाई चाहिँ समाज रूपान्तरणको एउटा चाहिँ मार्गमा अगाडि बढाउन लागिरहेका छौँ। र त्यसै गरी चाहिँ हामी हरेक वर्ष चाहिँ हरेक जिल्लाको एउटा स्थानीय तहमा चाहिँ युवा बहस कार्यक्रम गर्ने अवसरमा चाहिँ यस वर्ष हामी चाहिँ दैलेखको नौमुले गाउँपालिकामा आएका छौँ। र त्यसै गरी चाहिँ हामी युवा परिषदले गर्ने हरेक कार्यक्रममा हामी चाहिँ प्रदेशमा गर्ने सामाजिक विकास मन्त्रालयसँग गर्दाखेरिमा पनि हामी चाहिँ शान्ति सुरक्षाको पाटोबाट हामी चाहिँ नेपाल प्रहरीसँगै सहकार्य गरेको कुरा पनि हामी यहाँ जानकारी गराउन चाहन्छौँ। र त्यसै गरी चाहिँ अब विशेष गरी चाहिँ हाम्रो यो नौमुले पालिकाभित्र हाम्रो चाहिँ 16-24 को विशेष गरी राष्ट्रिय युवा परिषदले पहिलो समूहको युवा भनेर 16-24 को युवालाई भन्छ। त्यो उमेरमा चाहिँ युवाले आफैमा पनि आफ्नो शिक्षा पुरा गर्नुपर्ने, नेतृत्व विकासको कुराहरूमा गर्नुपर्ने र स्वयंसेवामा आफै पनि ट्राफिक सचेतना लगायतको कुरा, अनि हिजो पनि हामीले स्वयंसेवाको कुराहरू गऱ्यौँ, कृषि सम्बन्धी, शिक्षा, स्वास्थ्यदेखि मनोरञ्जन, खेलकुदमा पनि युवा जोडिनुपर्ने उमेरमा यहाँ चाहिँ 16-24 को युवाको अवस्था र त्यस पछाडि 16-40 को युवाको अवस्था, साँच्चै युवाहरू चाहिँ यहाँका कति चाहिँ अनुशासित छन् अथवा चाहिँ यहाँनिर चाहिँ शान्ति समृद्धिमा पालिकामा चाहिँ अमन चैन यो शान्तिलाई कायम गर्ने कुरामा चाहिँ हाम्रो चाहिँ जुन इलाका प्रहरी कार्यालय नौमुलेसँग चाहिँ के कतिको युवाहरूले सहकार्य गर्नुभएको छ र चाहिँ इलाका प्रहरी कार्यालयको तथ्याङ्क अनुसार हाम्रो यस पालिकाभित्र चाहिँ यो आबोमा चाहिँ युवाहरू चाहिँ के कस्ता कुराहरूमा जस्तै धुम्रपान मद्यपानमा सहभागी भएको युवाहरूको तथ्याङ्क के कस्तो छ र हाम्रो इलाका प्रहरी कार्यालयको तर्फबाट त्यो कुरा अथवा चाहिँ कुलतमा फँसेका अथवा चाहिँ हाम्रो समाजमा हिंसा गर्ने युवाहरूलाई कसरी चाहिँ हामीले चाहिँ समाजमा पुनर्स्थापित गर्न सक्छौँ लगायतको कुराहरू चाहिँ मैले चाहिँ सरलाई प्रश्न गर्न चाहेँ।
धन्यवाद राजनाथ गाजी। यहाँहरू सबैलाई नमस्कार। म प्रहरी निरीक्षक कविराज रोकाय, इलाका प्रहरी कार्यालय नौमुले। म विगत भदौ महिना झन्डै एक वर्षदेखि चाहिँ यस बर्खामा कार्यरत छु। मेरो चाहिँ जागिर अवधि लगभग झन्डै 13-14 वर्ष पुग्न सकिसकेको छ। उहाँले जुन शान्ति सुरक्षाको सम्बन्धमा, लागु औषधका सम्बन्धमा युवाहरूको भूमिका के कसो रह्यो भन्ने कुराहरूको सम्बन्धमा लिनुभएको छ। पहिला कुरा चाहिँ म यहाँहरूलाई केही स्मरण गराउन चाहन्छु भनेको पहिला चाहिँ तपाईँले आफ्नो पहिचान बुझ्नु पर्यो। युवा भनेको चाहिँ जोस, जाँगर, उमङ्ग र साहसले भरिपूर्ण उमेर हो। मैले यो किन तपाईँहरूलाई सम्झाइरहेको छु, यसलाई चाहिँ यसको तात्विक अर्थ हुनेछ पछाडि। जुन ताकत, साहस र उमङ्ग, जोस जाँगरले भरिपूर्ण उमेरलाई चाहिँ युवाको रूपमा हेरिन्छ। अर्को चाहिँ हामी युवालाई कसरी चिन्छौँ? सामाजिक, आर्थिक र सांस्कृतिक रूपको परिवर्तनको नायकको रूपमा बुझ्छौँ, त्यो चाहिँ युवा हो। अनि एउटा समाज परिवर्तनको नायक हो। अब यो भन्नुको तात्पर्य के छ भन्दाखेरि अब तपाईँ हामीले चाहिँ उहाँले अघि भने जस्तै प्रहरीसँगको शान्ति सुरक्षाका सम्बन्धमा अथवा समाज परिवर्तनका सम्बन्धमा के कस्ता सहकार्यहरू रहेका छन् भन्ने कुराको प्रश्न पनि यससँगै जोडिएको छ। एउटा कुरो हामी चाहिँ तपाईँ एउटा समाजको परिवर्तनको नायक बनिसकेपछि बन्नको लागि चाहिँ तपाईँले आफ्नो भूमिका के निर्वाह गर्नुभयो र यहाँको अवस्था के छ भन्ने प्रश्नहरूको पछाडि म त्यसमा जोड्दै जानेछु। एउटा भूमिका निर्वाह गर्नको लागि हामीले चाहिँ एउटा परिवर्तन भनेको चाहिँ पहिला परिवर्तन आफैबाट सुरुवात गर्ने हो। समाजको परिवर्तनको लागि तपाईँको यो जुन भरिपूर्ण उमेर छ, हरेक हिसाबले जुन भरिपूर्ण उमेर छ, त्यो भरिपूर्ण उमेर नै परिवर्तनको सम्भाग हो। त्यो सम्भाग बनाउनको लागि तपाईँले आफ्नो क्षेत्रबाट चाहिँ कार्य गर्नुपर्छ। अब विशेष गरेर नौमुले क्षेत्रमा एउटा अलिकति त हामीले त अन्य जस्तो योभन्दा पहिला म कपिलवस्तु जिल्लामा कार्यरत थिएँ। अब कपिलवस्तु जिल्लामा कार्यरत रहँदाखेरिको अवस्था तराईका जिल्लाहरूको समग्र तराईको एउटा प्रतिनिधित्वको रूपमा लिएँ।
र तराईको अवस्था र हामीले पहाडी जिल्लाहरूको अवस्थालाई समग्र रूपमा चाहिँ हेर्न खोज्यौँ भने तराईमा विशेष गरेर लागु औषध दुर्व्यसनका मुद्दाहरू बढी हुन्छन्। जस्तो हाम्रो यङ उमेरहरूमा चाहिँ युवा पुस्ताहरू विशेष गरेर चाहिँ ब्राउन सुगर र अन्य चाहिँ यो विभिन्न खालका कृत्रिम लागु औषधको रूपमा लिइन्छ, जसलाई चाहिँ हामी नाइट्राभेट, डाइजापाम, कोरेक्स जस्ता विभिन्न चाहिँ जो चाहिँ रासायनिक तत्त्वहरूको मिश्रणबाट तयार गरेका कृत्रिम लागु औषधको रूपमा लिइन्छ। र यो पहाडी क्षेत्रको रूपमा हामीले हेर्न खोज्यो भने पहाडमा प्रयोग हुने भनेको प्राकृतिक रूपमा प्राप्त हुने जो चाहिँ लागु औषध विशेष गरेर गाँजा र चरेसलाई, र चाहिँ यो क्षेत्रमा विशेष गरेर अफिमको खास देखिँदैन। हामी त तपाईँको यो अलिकति पश्चिम त पूर्वतर्फ गयौँ, जस्तो रुकुम पूर्वको पश्चिमतिर गयो भने चाहिँ त्यहाँ अफिमको मात्रा धेरै पाइन्छ। हो, यो क्षेत्रमा हामीले सामान्यतया देख्ने प्राकृतिक रूपमा चाहिँ लागु औषधको दुर्व्यसनको रूपमा प्रयोग गर्ने अहिले चाहिँ यो पहाडी भेगमा विशेष गरेर गाँजा र चरेसको रूपमा चाहिँ युवाहरूको केही युजरको रूपमा प्राइमेरी स्टेजको रूपमा चाहिँ देख्न सकिन्छ। र चाहिँ केही केही अलिकति चाहिँ बजारसँग सहमति भएको यो अलिकति हामीमा देखिने भनेको आधुनिकता, जस्तो हामीले युवालाई चाहिँ आफूलाई आधुनिकता देखाउनको लागि हिपहप बन्नुपर्छ। हिपहप बनेर आधुनिकता झल्किने होइन, प्रविधिको प्रयोग र समयसँगै हामी परिवर्तन भयौँ भने आफै आधुनिकता झल्किन्छ। हामी हिपहपको नाममा जसले चाहिँ चिया पसलमा एक कप चिया कफीमा सूर्य चुरोट मगाएर टक्क तान्यो भने त्यो आधुनिक बन्छ। एउटा कसैले चिया पसलमा गएर सिङ्गल चिया माग्यो भने त्यो चाहिँ के हुन्छ, पाखेको रूपमा परिचय गर्छ। यो एउटा हाम्रो बुझाइ क्या। जब चाहिँ कुनै नयाँ परिवेश गाउँमा चाहिँ गाडी प्रवेश गर्न बित्तिकै त्यो बजारिया र सहरिया बन्यो, गाडी पुग्न बित्तिकै त्यो बजारको मान्छे हो, यो त चाहिँ फलानु मान्छे हो, यसका साथीहरू छन्, यो रूपमा बुझाइ छ। त्यो बुझाइको सँगसँगै के बढ्छ भन्दाखेरि हाम्रो ग्रुपिङ गर्ने सङ्ख्या बढ्छ। ग्रुपिङ बढ्दाखेरि अब ग्रुपिङमा के हुन्छ, जहिले पनि लागु औषध दुर्व्यसनमा मुख्यतः हामीले हेऱ्यौँ भने लागु औषधको मुख्य उमेर समूह हेऱ्यो भने 30 बिलो छ। त्यो 30 बिलो भन्नुको मतलब तपाईँहरू युवा हो। त्यो युवाहरूमध्येमा अहिले विशेष गरेर पछिल्लो अपडेटलाई हेर्ने हो भने महिलाहरूको सङ्ख्या बढिरहेको छ। झन्डै 1,30,000को हाराहारीमा नेपालमा लागु औषधका युजरहरू छन्, जसमा 8,000 जति चाहिँ महिलाहरू अथवा लेडिजहरू चाहिँ त्यो लागु औषध युजरको रूपमा बढेका छन्। मैले त्यो सङ्गत किन बताइरहेको छु भन्दाखेरि लागु औषध दुर्व्यसनको कुलतमा लागेकाहरूको समग्र डाटालाई हेऱ्यो भने सबैभन्दा बढी प्रयोग गर्नेमा सङ्गतको माध्यमबाट, जस्तो लागु औषधको दुर्व्यसनमा कसरी फस्छ भन्ने मध्येमा हेर्दै गयो भने, डाटालाई मिलायो भने मान्छे पहिला सङ्गतले गर्छ, सङ्गतिको दबाब। जस्तो हामी चारजना साथी भयौँ, हामी तपाईँ हामी गाउँघरमा सामान्य रूपमा विचार गरौँ न, चारजना साथीहरू हामी चाहिँ आज गाउँतिर घुम्न गयौँ, दुईजना साथीहरू खाने, तिनजना साथी चाहिँ खाने छ, म छैन, ल सर आज लैआउनु, आज लिउँ, केही फरक पर्दैन। के हुन्छ र, सँगै आइरहेछ, तपाईँ मात्र नखाने, हामी खाँदा मजा आएन। एउटा सामान्य बोलचालको भाषा हो नि त यो, होइन? तपाईँ हामीले भोगेको कुरा। सेम त्यही प्रक्रिया हुन्छ साथीहरूमा कि उसले चुरोट तानिरहेछ, चुरोटसँग हल्का गाँजा तान्यो भने त चाहिँ एक्लै बन्ने, त चाहिँ कहाँबाट कागको के अरे कागको बथानमा बकुल्ला बन्ने अथवा बकुल्लाको बथानमा काग बनिरह, होइन भने त त साथी भएन। थोरै एक सर्ट तान्ने के फरक हो? त्यही एउटा साथीको करकाप, दबाब, एउटा खालको माया भने जस्तो के हो। त्यो प्रक्रियाबाट चाहिँ त्यो चाहिँ बिस्तारै सुरुको प्राइमेरी स्टेजमा पुग्छ। त्यही प्रक्रियाबाट आज साथी भयो, भोलि साथी भयो, त्यही साथीको माध्यमबाट सुरुमा सामान्यतया यो फेरि लागु औषधको कुलतमा पस्ने सुरुको प्रक्रिया भनेको चाहिँ चुरोटबाट सुरु हुन्छ। त्यो पनि के हुन्छ, चुरोट सुरुमा सिक्ने मान्छेले थाहा पाउनु भएको छ तपाईँले गाउँघरमा फिल्टर चुरोट खान्छ, त्यो स्ट्यान्डर्ड हुन्छ। त्यो फिल्टर खाँदा खाँदा लत बस्छ, त्यो फिल्टर छुट्छ, पैसा पनि पुग्दैन, त्यसपछि बिजुलीतिर लाग्छ। अब बिजुली पनि पुगेन, अब त्यसले त्यसपछि बिस्तारै अलिकति कडा खालको सुर्ती कहाँ छ, गुट्का कहाँ छ, त्यसमा प्रवेश गर्छ, त्यसको डोज पुग्दै जान्छ। त्यसपछि यो गाँजाले चाहिँ खुब चिज दिन्छ भन्छ, गाँजामा प्रवेश गर्छ। त्यो गाँजाबाट पनि बिस्तारै उसलाई कम भइसकेपछि त्यो गाँजामा एउटा ट्याब्लेट थप्यो भने यति मजाको दिन्छ भनेर थप्छ। त्यसपछि त्यो ट्याब्लेटमा परिणत भयो, त्यो ट्याब्लेटको लत बढ्दै जान्छ, त्यसको नसाले पुग्दैन, अब त्यो ब्राउन सुगरमा परिणत हुन्छ। त्यो ब्राउन सुगरमा परिणत गरिसक्यो भने नेपालीले प्रायः जसो प्रयोग गर्ने भनेको ब्राउन सुगरसम्म, त्यति माथि पुग्ने अवकाश छैन, किन हामीसँग त्यो खालको अन्य कोकिन त्योसम्मको ठुलोहरू चाहिँ पुग्न सक्ने अवस्था छैन, त्योमा अड्किन्छ र हाम्रो आर्थिक हैसियत र सामाजिक हैसियत र व्यक्तिगत हैसियत सकिन्छ। किन भन्दाखेरि त्यो चाहिँ अति आर्थिक रूपले महँगो छ। त्यो अवस्थामा पुगिसकेको अवस्था तपाईँले कतिपय आफ्नै गाउँघरमा कोही यतै छरछिमेकमा देख्नुभयो होला, सुधार गृह प्रवेश गरेर घर प्रवेश गरेकाहरू कसैलाई थाहा छ होइन? हो, त्यो प्रवेशमा गइसकेपछि हाम्रो व्यक्तिगत जीवन, पारिवारिक जीवन र सामाजिक जीवन ध्वस्त भयो। त्यसैले तपाईँ एउटा समाजको संवाहक भइसक्यो हैसियतले त्यो गर्न सक्ने अवस्था छैन। र अघि मैले उहाँले यहाँ चाहिँ प्रहरीसँगको समझदारी साझेदारी भनेको छ। अब एउटा कुरा तपाईँहरूमा सकारात्मक सोचको भाव भयो भने तब मात्र तपाईँले चाहिँ जब चाहिँ तपाईँ हरेक दृष्टिकोणले स्वच्छ हुनुहुन्छ, सामाजिक रूपमा चाहिँ एउटा दायित्व निर्वाह गर्ने, एउटा चाहिँ लिडरसिप नेतृत्व प्रदान गर्ने क्षमता हो, म लिडर गर्छु, समाजमा केही परिवर्तन गर्छु, समाज सेवा गर्छु भन्ने सोच आयो भने त्यो अटोमेटिक प्रहरीको सम्पर्कमा आउँछ। समाज सेवाको एउटा सजिलो माध्यम भनेको प्रहरी सेवा मार्फत हो। प्रहरी हरेक क्षेत्रमा जनताको अगाडि पुग्नुपर्छ, हरेक समस्याहरूको अगाडि चाहिँ प्रहरी पुगेकै हुनुपर्छ। भनिन्छ नि, जन्मदेखि मृत्युसम्म प्रहरीको आवश्यकता रहन्छ। हो, त्यो आवश्यकताको महसुसमा यदि सँगै जोडियो भने तपाईँ समाजसेवामा जोडिन सक्नुहुन्छ। तर हामीमा त्यो खालको समाजसेवा, म समाजको नेतृत्व गर्छु भन्ने भूमिका चाहिँ एकदमै कम छ। मैले यो क्षेत्रमा यहाँको जस्तो हामी तराईतिर गयो भने उनीहरू विभिन्न माध्यमबाट प्रहरीको नजिक भन्न साथी बन्न खोज्छ। यहाँ हामीले चाहिँ अन्य साथीभाइको हामी त्यहाँ के पोलिटिकल हिसाबले होला, युवा वर्गहरूमा त्यो चाहिँ देखिँदैन। किन भन्दाखेरि हामीमा त्यो चाहिँ अब प्रहरी चाहिँ एउटा प्रहरीलाई एउटा छुट्टै उसको रूपमा हेर्ने, रिस र आवेगको रूपमा हेर्ने क्या। किन भन्दाखेरि अब तपाईँलाई कुनै गल्ती गर्यो, कानुन बमोजिम कार्य गरेको छैन, कहिलेकाहीँ गलत गर्यो भने त्यसलाई चाहिँ हामीले डाँट्नुपर्छ, गाली गर्नुपर्छ, तपाईँलाई त्यो सही बाटो हिँड्न लागि। त्यसले त्यो चाहिँ के हुन्छ, तपाईँहरूलाई एक प्रकारको के ईर्ष्या जाग्छ भनेको ए साला पुलिस चोर डन्डे, त्यो मनमा आउँछ। अब त्यसपछि तपाईँहरूमा त्यो चाहिँ पुलिसप्रति नजिक हुने कुरो तपाईँलाई किन भन्दाखेरि हरेक क्षणमा प्रहरीले तपाईँलाई समाउने। जस्तो तपाईँ एउटा बाइक लिएर जानुभयो, तपाईँलाई के थाहा छैन भन्दा मैले चाहिँ सवारी साधन चलाउँदा म योग्य छ कि छैन, मैले चाहिँ आफूसँग कागजात बोकेर लाइसेन्स र ब्लु बुक बोकेर जानुपर्छ, ट्राफिक नियमको पालना गर्नुपर्छ। कदम कदाचित कहिलेकाहीँ मानवीय त्रुटिहरू हुन्छन्, ती मानवीय त्रुटिहरूमा कहिलेकाहीँ एक्सक्युज गर्ने हुन्छ। त्यो विषयमा गयो भने मलाई प्रहरीले केही गर्न सक्दैन भन्ने होइन कि तपाईँलाई त्यहाँ पर प्रहरी देख्यो भने साला त्यहाँ पुलिस बसेको छ, अब यता घुमाउनु पर्यो। किन भन्दाखेरि त्यो देख्न बित्तिकै अब कुनै कदम कदाचित तपाईँलाई समात्यो, त्यसपछि तपाईँलाई पुलिसप्रति नेगेटिभ सोच भयो कि साला पुलिसले समाउँछ, एकछिन बाइक चलाएको तपाईँलाई सामान्य लाग्छ। तपाईँ सकुशल घरबाट निस्केको मान्छे प्रहरीको चाहना हुन्छ सकुशल घरमा पुगोस्। अस्ति एउटा भिडियो भाइरल भएको थियो, इन्डियन लेडिज हुनुहुन्छ, उहाँले भन्नुभएको थियो कि मैले एउटा छोरा जन्माउनलाई कति सङ्घर्ष गरेँ र 25 वर्ष लगानी गरेँ मेरो छोरालाई पढाउन, हुर्काउन र यो अवस्थामा पुर्याउन। तैँले गाडी लापरवाही चलाउँदा मेरो छोराको ज्यान गयो, यसको क्षतिपूर्ति तैँले दिन सक्छस्? तपाईँले त्यो आमाको क्षतिपूर्ति तिर्न सक्नुहुन्छ? सकिँदैन, कदापि सकिँदैन, पैसामा तौल्न सकिँदैन। एउटा आमाले एउटा छोरालाई हुर्काएर पढाएर लेखाएर 25 वर्षको बनाउँदाखेरि कति लगानी र त्याग र तपस्या गरेको छ। तर तपाईँ जस्तै अर्को कोही व्यक्तिको लापरवाहीपूर्ण सडक दुर्घटनाले उसको ज्यान जान्छ, अनि त्यो के हुन्छ, उसको जीवन समाप्त हुन्छ। त्यो आमाको क्षतिपूर्ति कसरी तिर्न सक्छ? सक्दैन। त्यो अवस्थामा हामी पुर्याउन सक्छौँ? सक्दैन। हो, ती कुरालाई हामीले जब मनन गर्न सक्दैनौँ नि, त्यसपछि पुलिस गलत भन्ने हुन्छ। जब मनन गर्छौँ भनिन्छ नि त, पुलिसका नारा छ नि त, प्रहरी मेरो साथी। हामी विभिन्न सामुदायिक प्रहरी कार्यक्रम मार्फत हामीले विभिन्न अहिले चाहिँ यो कर्णाली सुरक्षित कर्णाली अभियान अन्तर्गत विभिन्न लालटिन समूहहरू गठन गर्ने, विद्यालयका भाइ बहिनीहरूलाई चाहिँ लागु व्यसन दुर्व्यसन सम्बन्धका विरुद्धमा गर्ने। हाम्रो त्यो उद्देश्य भनेको के हो भन्दाखेरि विद्यालय परिसर भनेको शान्ति क्षेत्र हो। विद्यालय परिसरमा कुनै पनि, अघि एकजना बहिनीले कता प्रश्न उठाएको सुनेको थिएँ मैले, गुटखाजन्य तथा सुर्तीजन्य पदार्थको प्रयोगलाई निस्तेज गरिनुपर्छ। विद्यालयको क्षेत्रको 100 मिटर वरिपरिको पेरिफेरीमा कुनै पनि लागु औषध तथा मादक पदार्थ तथा सुर्तीजन्य पदार्थको बिक्री वितरणलाई कानुनले बन्देज गरेको छ। त्यो बन्देज गरेको कुरामा अब तपाईँ त्यही स्कुलको विद्यार्थीले चाहिँ अग्रसरता लिने हो। अब युवाहरूको भूमिका त्यहाँ देखाउने हो। तपाईँले त्यो वरपरका विद्यालयमा छन् भने तपाईँहरूले पहल गर्ने हो। तपाईँहरूलाई भनेको टेर्दैन भने अनि बल्ल प्रहरीको सहायताबाट त्यो माध्यममा जाने। तर तपाईँहरूमा त्यो खालको चाहिँ मैले समग्र नौमुलेको बसाइमा चाहिँ अहिलेसम्म युवाहरूमा हामी समाज परिवर्तन गर्छौँ, अब हामी यसरी गर्नुपर्छ भन्ने अहिलेसम्म आएको छैन। म अपेक्षा राख्छु तपाईँहरूसँग कि तपाईँहरू एउटा स्कुलको विद्यार्थी हो, त्यो स्कुलमा कोही शिक्षक मुखभरि गुटखा हालेर क्लास लिन आउँछ, मुखमा पानको पूजा हालेर, गुटखाको पूजा मेगासी हालेर ल भाइ बहिनी हो भन्दै आउँछ भने त्यति बेला तपाईँले कारवाही गर्ने हैसियत राख्नुपर्छ। त्यसको लागि सपोर्ट हामी छौँ तपाईँको पछाडि हो। त्यो कुराको हामी तपाईँबाट अपेक्षा गर्छौँ। कुनै पनि विद्यालय एउटा शान्ति क्षेत्र हो, एउटा पवित्र स्थल हो, विद्याको मन्दिर हो, जहाँबाट असल संस्कार सिक्ने हो, असल शिक्षा ग्रहण गर्ने हो। त्यो ठाउँमा कुनै पनि गलत क्रियाकलापको चाहिँ परिधि देखिनु हुँदैन। त्यो क्षेत्रमा तपाईँहरूमा त्यहाँ कसैका भाषण भने तपाईँहरूले त्यसमा छ नि विभिन्न विद्यालय, हामीले जस्तो लागु औषध विरुद्धको लालटेन समूह गठन गरेका छौँ, कतिपय भाइ बहिनीहरू त्यसमा सम्बन्ध हुनुहोला, त्यो समूहले तपाईँहरूले त्यसको विरुद्धमा कार्य गर्ने। यदि त्यसमा चाहिँ कसैको बाधा अवरोध हुन्छ भने तपाईँको घर घरमा प्रहरीको नम्बर सहितको स्टिकर टाँसिएको छ, तपाईँले त्यति बेला हाम्रो सहयोग लिन सक्नुहुन्छ। अनि तपाईँलाई हामी सहयोग गर्न तपाईँकै पछाडि, तपाईँलाई अगाडि लगाएर हामी पछाडि बस्न तयार छौँ। त्यो तपाईँहरूबाट हामी अपेक्षा, तर त्यो हामी तपाईँबाट पाइरहेका छैनौँ, त्यो अपेक्षा राख्छौँ। समाज परिवर्तनको संवाद कति बेला बन्ने? एउटा खान सर भन्ने हुन्छ नि इन्डियाको, खुब चाहिँ फेमस हुनुहुन्छ, उहाँले भन्नुभएको थियो कि मान्छे जन्मिँदै केही नाङ्गा आएको त्यो नाङ्गै जान्छ, कुछ लाएका नै कुछ लिए के जाएका नै भन्ने होइन, केही नलिएर आए पनि केही दिएर चाहिँ जाने हो भनेर भन्थ्यो। के दिएर जाने भन्दाखेरि मैले समाजमा केही दिएर जानुपर्छ, मैले यो पृथ्वीमा जन्म लिइसकेपछि यहाँको ऋण चुक्ता गरेर फिर्ता हुन्छु भन्नको लागि मरेर जान गइसकेपछि यो समाजको लागि चाहिँ केही छोडेर जानुपर्छ। त्यसैले खाली हात जाने होइन, केही छोडेर जाने हो। हामीले अर्कोलाई चाहिँ केही दिएर जाने हो, समाजलाई केही छोडेर जाने हो। त्यो भावनाको विकास तपाईँहरूको भयो भने समाज परिवर्तन गर्न सकिन्छ। हामीले कानुन बनायौँ, हाम्रा गाउँपालिका स्थानीय तहका विभिन्न संस्था कार्यक्रम छन्, सबैले काम गर्ने भन्छ। तपाईँहरूलाई थाहा छैन, सुर्ती खानु हुँदैन, गुटखा खानु हुँदैन, रक्सी खानु हुँदैन, गाँजा तपाईँलाई सिकाउनु पर्छ। सिकेर तपाईँलाई सबै कुरो थाहा छ, तर पनि हामी के गर्छौँ? गर्छौँ, त्यही कुरो गर्छौँ। किन भन्दा हामी त्यति बेला परिवर्तनको संवाद गर्छौँ जति बेला हामीले ती कार्यलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्छौँ, जो चाहिँ तपाईँ मनैदेखि भनिन्छ नि त। अपराध भनेको के हो? अपराध भनेको कानुनले गर भनेको काम नगर्नु, नगर भनेको काम गर्नु अपराध हो भने जस्तै तपाईँलाई पनि कहिलेकाहीँ लाग्छ नि यो काम चाहिँ गर्नु हुँदैन, यो गलत छ भने त्यो पनि अपराध। तपाईँलाई गर्न यो गर्नु ठिक छैन भन्ने लाग्छ भने त्यो अपराध हो। कतिपय लिखित रूपमा होला, कतिपय अलिखित रूपमा छ। हाम्रा संस्कार र संस्कृतिले दिएका कुराहरू अलिखित हुन्छन्, कतिपय कानुन लिखित हुन्छन्। सबैलाई हामीले कारवाही गर्न सक्दैनौँ, तर व्यवहारिक रूपमा हामीले सामाजिक प्रतिबन्ध लाउन सक्छौँ त। तपाईँ साथीभाइहरू बिचमा यो गर्नु हुँदैन भन्ने कुराको गयो। बालविवाहका कुराहरू उठ्यो अघि धेरै। बालविवाहका सम्बन्धमा तपाईँहरू क्लबबाट विभिन्न ठाउँमा क्लब, युवा क्लबहरू छन्, तपाईँहरूले केही गर्न नसकेसम्म पहिलोचोटि गरेर तपाईँहरूसँग हामी बाल क्लब, फलाना बाल क्लब, तपाईँहरूले कानुन बमोजिम बालविवाह गर्नुभएको छ, यो बालविवाह तपाईँहरू दुवैको सहमति अनुसार रद्द गर्नुहुन्छ भने गर्नुहोस्, होइन भने हामी कानुन बमोजिम कारवाहीले प्रहरीलाई जानकारी गराउँछौँ भन्नुहोस् त। त्यो भोलिदेखि गर्छ कि गर्दैन? तर तपाईँको के हुन्छ, फलानाले गरेको छ, केही त भएको छैन, किन गर्ने? पहिला हाम्रा बाबुबाजेले गरे, हामीले किन गर्ने? हो, यो सोचलाई परिवर्तन गऱ्यौँ र चाहिँ कानुनमा सहभागिता, हाम्रो सहभागितामा सक्रियता देखायौँ भने त्यसलाई सम्भव हो, असम्भवै छैन, के ठुलो कुरो नै छैन। बालविवाहलाई नियन्त्रण गर्नको लागि तपाईँहरू जति यो युवा समूहमा सम्बद्ध हुनुहुन्छ, तपाईँहरूले मात्र, तपाईँहरूलाई पहिलेको जस्तो छैन समस्या। अहिले तपाईँको घर घरमा प्रहरीको नम्बर सहित स्टिकर टाँसेको छ, फलानाको यसको चाहिँ आज यति मिति गतेमा बालविवाह हुँदैछ, यहाँ चाहिँ प्रहरी आइदिनुहोस् अथवा तपाईँ पहिला गएर सम्झाउनुहोस्, तपाईँहरू यसरी बालविवाह गर्दै हुनुहुन्छ, यो कानुनको विपरीत कार्य हो, तपाईँहरूले यो विवाहलाई रद्द गर्नुहोस्, होइन म प्रहरीलाई जानकारी गराउँछु, तपाईँ प्रहरीलाई फोन गर्नुहोस् त, तत्कालै रोकिन्छ। रोकिँदैन भने हामी जान्छौँ कानुन बमोजिम कारवाहीको लागि। तर त्यो अहिलेसम्म हामी यो युवा हामी भन्छौँ, तपाईँहरू हामी युवा शक्ति हो, समाज परिवर्तनको संवाहक हो। प्रहरीलाई सूचना दिनुहुन्छ कहिले? तपाईँले कहिलेकाहीँ बाटोमा ठुलै घटना भएको देख्नुभयो, त्यो घटना सम्बन्धकोमा तपाईँ यति मध्ये अहिलेसम्म मैले यस्तो घटना भएर मैले प्रहरीलाई जानकारी गराएको छ भन्ने कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? हो। अनि तपाईँ समाज परिवर्तनको संवाहक त्यो परिभाषालाई चाहिँ पूर्ण गर्न सक्नुहुन्छ? हो, अब सक्नु पर्यो। हिजो के थियो बिर्सिनुहोस्, अब आजदेखि सक्नु पर्यो। जस्तो यो राज्यले तपाईँहरूप्रति लगानी गरेको छ नि त, तपाईँहरू एउटा समाजको अगाडि गलतको विरुद्ध गलत हो, यो कानुन बमोजिम होइन, हामीलाई विकास निर्माणका कुरा, हामीलाई चाहिँ राज्यका हरेक निकायमा सक्रिय सहभागिता हुनुपर्छ भन्ने कुराहरू जुन बसेर तपाईँलाई यो खालको प्लेटफर्म बनाइएको छ नि, यो त राज्यको लगानी हो नि त। तपाईँ आउनु भएको छ, खाना खानु भएको छ, खाजा खानु भएको छ, तपाईँ यहाँबाट उता जानु भएको छ, तपाईँको यो श्रम आज तपाईँले कुनै काम गर्नुहुन्थ्यो, यो त राज्य प्लस तपाईँको लगानीले यो आज कार्यक्रम भएको छ नि त। यो कार्यक्रमलाई व्यवहारिकतामा अब कार्यान्वयन गर्नु पर्यो त आजदेखि चाहिँ हिजो के भयो छोड्नुहोस्, अब आजदेखि जे बुझ्नु भएको छ नि, अब मैले समाज परिवर्तनलाई थोरै केही अंश भए पनि मैले परिवर्तन गर्न मेरो भूमिका निर्वाह गर्छु भन्ने सोच्नु त किन हुँदैन सम्भव? सम्भव छ, हामी आफैबाट तर आजैबाट गर्नु। तर हामी के गर्छौँ? अर्कोलाई भन्छौँ, फलानाले गरिदिएन, फलानाले भनिदिएन। यहाँ चाहिँ अघि भन्दै थियो नि त, सुर्ती चुरोट बेच्न पाइँदैन, सबैलाई थाहा छ, पुलिसले गरिदिए हुन्थ्यो, अर्काले गरिदिए हुन्थ्यो, सजिलो। अर्को म गर्छु भन्नुहोस् न, आजैबाट हामी गर्छौँ। घरेलु मदिरामा चाहिँ ज्यादती छ भने त्यसलाई नियन्त्रण गर्न हामी लाग्छौँ, कसले टेर्दैन, हामी युवा समूह लाग्छौँ, हामी त्यसको प्रहरीको सहयोग लिन्छौँ। भन्नुहोस् त, हामी तपाईँहरूको लागि जहिले खुल्ला, तपाईँहरूका सकारात्मक कार्यको लागि प्रहरी सदैव खुल्ला छ। त्यसैले समाजको परिवर्तन हुनको लागि बाटो घाटो बिजुली र ठुलो प्रविधिको विकास भएर हुँदैन। समाज परिवर्तनका लागि समाजमा रहेका विसङ्गति र विकृत सोचहरूलाई परिवर्तन गर्न सकियो भने नै समाज परिवर्तन हुन्छ। डेभलपमेन्ट भनेको विकास भनेको के हो? विकास भनेको एउटा कुनै चिज वस्तुबाट त्यसको केही परिवर्तन हुनु, तर सकारात्मक परिवर्तन हुनु। हिजो यहाँ बाटो थिएन, बाटो भयो, त्यसको संरचनागत परिवर्तन हुनु विकास हो नि त। हो, त्यो खालको विकासको लागि र समाजमा विकासको लागि तपाईँले धेरै ठुला कार्य गर्नु पर्दैन। तपाईँहरूले एउटा सामान्य युवा क्लब र युवाको भूमिकामा अगाडि गएर युवा क्लबहरू गठन गर्नुहोस्। त्यसमा सामाजिक संरचनाका सम्बन्धमा तपाईँका गाउँका समस्याहरू के छन् तपाईँ आफैलाई थाहा छ। बालविवाहको समस्या छ कि, लागु औषध दुर्व्यसनको प्रयोग छ कि, मदिराजन्य पदार्थको दुरुपयोग बढी भइरहेछ कि, त्यो सम्बन्धमा तपाईँले समूहले चाहिँ योजना गर्न सक्नुहुन्छ नि। त्यसको लागि आवश्यक सहयोग पालिकाबाट लिन सक्नुहुन्छ, वडा कार्यालयबाट लिन सक्नुहुन्छ। त्योभन्दा पनि अझै कुनै थप तपाईँलाई बल प्रयोग गर्नुपर्ने शक्ति चाहियो भने कानुन बमोजिम कारवाही गर्ने शक्तिको रूपमा प्रहरी सदैव तपाईँको सँग छ। प्रहरी त आइरहेछ नि त, सामुदायिक साझेदारी कार्यक्रम। तपाईँ पनि के हो? म वर्दीसहितको प्रहरी हो, तपाईँ वर्दी बिनाको प्रहरी हो। हो, त्यो वर्दी बिनाको प्रहरीको भूमिका निर्वाह गर्नुहोस्। जब वर्दी बिनाको प्रहरीको भूमिका निर्वाह गर्नुहुन्छ, समाज परिवर्तन अवश्य हुन्छ। जब समाजका सानातिना विसङ्गति, सामाजिक अपराध, जस्तो अघि पनि सामाजिक विभेदका कुरा आए, विभिन्न छाउपडीका कुराहरू आए, बोक्सीका आरोपका कुराहरू, तपाईँ कतिपयलाई यो सम्बन्धी कानुनको व्यवस्थाको थाहा छैन। तपाईँको गाउँमा कसैले उच निच दर्शाउने शब्द प्रयोग गरेर कसैलाई चाहिँ दुर्व्यवहार गर्छ भने प्रहरी कहाँ आएर निवेदन दिनुहोस् न, सक्यो त, त्यसलाई कारवाही गर्नुहोस् त। अर्कोचोटि अर्कोले त्यो गाउँभरि कसले गर्छ? तर हामी के छ, पहिला पहिला भनेको भइगयो किन छोड्यो, त्यसले आज भन्यो सक्यो, भोलि त्यही अर्कोलाई पर्छ। जब सामाजिक रूपमा तपाईँहरूले भनेका कुराहरू हामीले सम्झाइ बुझाइ भन्छौँ, पहिला त हामीले सामाजिक रूपमा चाहिँ सचेतना फैलाउने हो। त्यति गर्दाखेरि जब चाहिँ सचेतना फैलिसकेपछि फेरि मान्छेले अटेन्ड गर्छ भने त्यसपछि कानुन आउने, कानुनले त व्यवस्था गरिदिएको छ। उच्च दर्शनले कुनै पनि जात वर्ग विभेद पेसाको आधारमा कसैले चाहिँ दुर्व्यवहार गर्छ भने त्यो व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना त कानुनले व्यवस्था गर्दैछ। त्यो फौजदारी कसुरको अन्तर्गतको अपराध हो। त्योमा हामीले प्र्याक्टिस गरेका छौँ छैन। हामी सर जबसम्म चाहिँ समाजमा त्यस्ता कुराहरू रहिरहन्छन् नि, त्यो प्रक्रिया रहिरहन्छ, त्यसलाई त उखेल्दै जाने हो, निकाल्दै जाने हो। एउटा बोरामा आलु कुहियो भने बोरो त फालिँदैन नि त, बिया आलु निकाल्ने हो नि त। हो, समाजमा त्यस्ता व्यक्तिहरूलाई बिस्तारै निकाल्ने, निकाल्ने भनेको एक्लै निकाल्ने होइन कि त्यो सोचबाट बाहिर निकालेर त्यसलाई रिफिल गर्ने, अनि पुनः त्यसैमा त्यही समाजमा एडजस्ट गर्न सक्यौँ भने अनि तपाईँ हाम्रो सामान्य भूमिकाले पनि धेरै परिवर्तन गर्न सकिन्छ। हामीले धेरै ठुलो कल्पना गर्ने, ठुलो भाषण गर्ने मात्र होइन कि सानो कुराबाट सुरुवात गरौँ। तपाईँको समाजको गाउँघरमा कसैको घरमा घरेलु हिंसा भएको छ, ए बुहारीले दुई चारचोटि गाली नखाएर, दुई चार झापड नखाएर बुहारी भइन्छ। हामीलाई कसैले तेरो पाउले यहाँबाट लखड्दै म तल्लो बारी पुर्याउँथेँ, केही हुँदैन थियो, तँलाई चाहिँ यति भने ठुलो भयो, त्यसैले बढ्दै जान्छ। त्यसलाई त निकाल्ने हो नि त बाहिर। आज तपाईँ कानुनी कारवाहीमा आउनु, भोलि ऊ सचेत हुन्छ कि एउटा चाहिँ प्रक्रियामा जान्छ। र त्यसको लागि र तपाईँले आफूलाई अहिले सामाजिक रूपमा बढ्दै गएका साइबर अपराधका सम्बन्धमा बढी कुराहरू बढिरहेको अवस्था छ। तर हामी के छौँ, कानुनले के भन्छ, कुनै पनि कानुनको कुरा, कानुनको अनभिज्ञता क्षम्य हुँदैन। मलाई थाहा थिएन, यो मान्दैन कानुनले। तर तपाईँ हामी सबैसँग मोबाइल छ। अहिले आधुनिक जमाना 21औँ शताब्दी प्रवेश गर्यो, हामीले मोबाइलको सदुपयोग नै दुरुपयोग गर्छौँ। सदुपयोग गर्नुभएको छ, त्यसमा के छैन तपाईँले खोजेको कुरो, संसार छ नि त। तर तपाईँलाई चाहिँ त्यही कानुन बमोजिम कसैलाई फेसबुक मेसेन्जरमा गलत कमेन्ट गर्नु हुँदैन, कसैको चरित्र हत्या गर्नु हुँदैन, एउटा केटा साथीले केटी साथीलाई चाहिँ तपाईँले यौनका आशयले कुनै त्यस्ता अश्लील शब्द प्रयोग गर्यो भने यौन दुर्व्यवहार हो भन्ने कुरो तपाईँको दिमागमा छैन। अनि हो त्यो कानुनी फन्दामा पर्छ। जब हामी कानुनलाई राम्रोसँग बुझ्दैनौँ। अहिले तपाईँको हेर्नुभयो भने लगभग 9-10 हजार नेपालको सबभन्दा हाइएस्ट रेटमा चाहिँ लागु औषध दुर्व्यसनमा युवाहरू सबै जेलमा छ। अब अहिले पछिल्लो चरणमा को जाँदैछ? जबरजस्ती करणीका मुद्दाहरू। र अर्को हामीमा बिचमा चाहिँ कतिपय कुरालाई चाहिँ यो कुरा अपराध हो भन्ने कुराको अनभिज्ञता छ। जस्तो तपाईँ केटी मान्छे एउटा लेडिज बन्नु, अहिले लेडिज मान्छे आफ्नो परिवार र नाताकोबाट सुरक्षित छैन, बाहिरको सोच्दा के हुन्छ नि त उसलाई, यो बाहिरको नचिनेको मान्छे हो, यसले मलाई जे पनि गर्न सक्छ। तपाईँ अलिकति सचेत हुनुहुन्छ। तपाईँ विश्वास कसमा हुन्छ? आफन्त र नातेदारमा। तर तिनी नातेदार तपाईँको काल बनिदिन सक्छ। त्यसैले यो समय यस्तो भइसक्यो कि हामी हरेकबाट सचेत बन्नुपर्ने परिस्थिति छ। जस्तो तपाईँलाई कसैले, तपाईँलाई स्कुलमा कुनै शिक्षकले न त तपाईँको कपाल खेलाएर नानु भनेर खेलाउँछ भने त्यो दुर्व्यवहार हो, त्यो कुराको पहिचान गर्नु। तपाईँको शरीर तपाईँलाई जुन चिजमा टच गर्दा तपाईँलाई अप्ठ्यारो लाग्छ नि, त्यो दुर्व्यवहार हो। तपाईँलाई जुन ठाउँमा कसैले अनावश्यक रूपमा छुन खोज्छ तपाईँलाई अप्ठ्यारो महसुस हुन्छ, त्यो दुर्व्यवहार हो, त्यो यौन दुर्व्यवहार हो। त्यो विषयमा कसैले चाहिँ मायाको हिसाबले तपाईँलाई गर्न सक्छ, तर त्यसले चाहिँ आफ्नो सन्तुष्टि लिइरहेको हुनसक्छ। हो, यी सामान्य कुराका कारणले पनि हामी पीडित भइरहेका हुन्छौँ। त्यसैले नै पछि ठुलो रूपमा लिन्छ। त्यो विषयमा चाहिँ तपाईँ हामी सचेत रहनुपर्छ। पहिला कुरा चाहिँ मैले के बुझ्ने भन्ने कुराको जानकारी, मेरो दायित्व के हो भन्ने कुराहरू बुझ्नु पर्यो। र चाहिँ मैले अलिकति भए पनि एउटा समाज परिवर्तनको लागि, समाजको लागि केही गर्न सक्छु कि भन्ने सकारात्मक सोचलाई लिनुभयो भने गर्न सकिन्छ। तपाईँहरूकै पालामा गर्न सकिन्छ भनिन्छ नि त। हो, त्यो खालको छ। अहिले तपाईँहरू यदि यसमा भेला हुनुभएको छ, यो खालको राज्यले यत्रो लगानी गरिरहेको छ, तपाईँले मैले आज यो विषयवस्तुबाट सिक्ने के हो? तपाईँहरूका केही जिज्ञासा छ भने तपाईँले राख्नुहोस् प्रश्नसँग, केही कुरा कानुनी जटिलताहरू हुन सक्छन्।
तपाईँलाई अहिले सामान्य गएर केही समस्यामा पर्नु, प्रहरी कार्यालयमा जा भन्थ्यो, तपाईँ प्रहरी कार्यालयमा गएर के गर्ने भन्ने कुरो थाहा छैन तपाईँहरूलाई। त्यहाँ गएर पुलिसमा गएर भन्ने के निवेदन भन्छन्, के भन्छन्, के हो के हो केही थाहा छ? एउटा सामान्य तपाईँ त एउटा चाहिँ 16 to 24 age भने त त्यो बिचमा त तपाईँले त अब अरूलाई शिक्षा दिने हो नि त। त्यो कार्यालयमा गइसके मैले सेवा लिनलाई के के प्रक्रिया पुरा गर्नुपर्छ सामान्य जानकारी त लिन सक्नु पर्यो नि त। हो, त्यो कुराको समेत अभाव छ। त्यसैले त्यो भनेको के हो, तपाईँले आफ्नो ड्युटीलाई बुझ्नु भएको छैन। त्यसैले समाज परिवर्तनको डिफिनेसनले होइन, कार्यले पुरा गर्नुहोस्। युवा भनेको त्यो उमेरले होइन, उमेरलाई मात्र हेर्नु भएन, अब त्यो उमेरलाई चाहिँ वास्तविक उमेरमा परिणत गर्नुहोस्। त्यो गर्ने भनेको अब यो जस्तै यस्तै फोरमहरूबाटका सिकेका कुराहरू, तपाईँहरूका विभिन्न क्लबहरू छन्, तपाईँका राज्यका विभिन्न जस्तो स्थानीय निकायहरूमा अब स्थानीय तहमा हुने विकास निर्माणका कुरामा चासो लिने, त्यहाँ चाहिँ समाजमा भएका गलत कुराहरूको बारेमा गलत हो भन्न सक्नु, यहाँ प्रश्न गर्नु तपाईँलाई सिकाउने भनेको के हो भन्दाखेरि तपाईँलाई के कुरो सही र के गलत चिनेपछि प्रश्न हुन्छ, अनि पो प्रश्न गर्न सकिन्छ। पहिला सही र गलतै छुट्याएको छैन भने केमा प्रश्न गर्ने, गलतमा प्रश्न गर्ने कि सहीमा प्रश्न गर्ने? त्यसैले पहिला सही र गलत छुट्याउने कुरामा क्लियर हुनु पर्यो। त्यसपछि बल्ल प्रश्न गर्न सिकाउनु भनेको तपाईँले भोलि समाजमा भएका गलत कुराको बारेमा यो ठिक होइन कि यो के हो भन्ने कुराको प्रश्न गर्नको लागि यो खालको परिस्थिति सिर्जना गरेको हो नि त। भोलि विकास निर्माणको कुराहरू होस्, यो किन भएन भन्ने कुराको विषयमा प्रश्न गर्न सिकाएको हो। त्यसैले आफ्नो समाजमा लागि हामी तपाईँहरूसँग सदैव हातेमालो गरेर अगाडि बढ्न प्रतिबद्ध छौँ। त्यसैले हामी युवा लक्षित विभिन्न स्कुलहरूमा विभिन्न कार्यक्रमहरू, सचेतनामूलक बाल विवाह सम्बन्धीका, लागु औषध साइबर क्राइम सम्बन्धीका विभिन्न सचेतनामूलक कार्यक्रम गरेर समेत गरिरहेका छौँ, अहिले पनि कन्टिन्यू गरिरहेका छौँ। त्यसैले यी सबै कार्यक्रम मार्फत र प्रहरीसँग सकारात्मक कार्यमा जोडिएर तपाईँले एउटा समाज परिवर्तन गरेर समाजलाई चाहिँ शान्त सुरक्षित, जबसम्म समाज शान्त र सुरक्षित हुँदैन त्यो समाज जति नै विकसित भए पनि समृद्ध समाजको कल्पना गर्न सकिँदैन, न्यायिक समाजको कल्पना, त्यो खालको हिसाबमा तपाईँहरूको हामी अपेक्षा गर्छौँ र तपाईँसँग सदैव तपाईँहरूसँगै रहेर काम गर्न हामी प्रतिबद्ध छौँ। यति भन्दै मैले केही कुराहरू तपाईँलाई सम्बोधन गर्ने गरेको छु। अब यसमा केही छुटपुट भएको भए तपाईँहरू प्रश्नहरू मार्फत पुनः जवाब दिने प्रयास गर्नेछु।
प्रहरी निरीक्षक कविराम रोकायाज्यूले युवा र समुदायसँग चाहिँ हाम्रो चाहिँ नेपाल प्रहरीले विभिन्न समयमा गर्दै आइरहेको साझेदारीको कुराहरू एकदमै सिक्वेन्सले एकदमै राम्रोसँग ब्रिफिङ गर्नुभयो र पछिल्लो समय चाहिँ विशेष गरी चाहिँ युवाहरू चाहिँ लागु औषधमा फसिरहेको कुराहरूदेखि लिएर पछिल्लो समय साइबर क्राइमको कुरादेखि लिएर सामाजिक सञ्जालमा चाहिँ कसैले तपाईँलाई चाहिँ यौन आशयले कुनै स्टिकर अथवा कुनै चाहिँ भिडियो, कुनै सन्देश, कुनै अडियो कल, जस्तै तपाईँले आफ्नो इच्छा छैन भने कोही मान्छेले तपाईँलाई अडियो कल गर्छ भने त्यो पनि दुर्व्यवहार हो के भन्ने यस्ता कुराहरू चाहिँ एकदमै उदाहरणसहित एकदमै राम्रोसँग ब्रिफिङ गर्नुभयो। सरलाई धेरै धेरै धन्यवाद छ। र सरको लागि चाहिँ युवाको तर्फबाट केही प्रश्न छ भने कृपया हामी चाहिँ प्रश्नको लागि चाहिँ युवाहरूमा जान चाहन्छौँ र युवाहरूले प्रश्न सोध्न मन छ भने आफूले उठेर एकदमै छोटोमा सटिकमा प्रश्न गरिदिनु होला। र मलाई लाग्छ सबै युवाहरूको कौतूहलता र जिज्ञासा सरले एकै पटकमा मेटाइसक्नु भएको छ र त्यही भएर सायद युवाहरूले पनि आफ्नो सायद तपाईँहरूको प्रश्न चाहिँ उहाँ सरले दिएको जवाबभित्रै इन्क्लुड भएको होला भन्ने हामीले अपेक्षा गरेका छौँ। र दिनुभएकोमा हामी चाहिँ फेरि पनि यी प्रकार नौमुले प्रहरी निरीक्षक एकदमै युवा प्रेमी हाम्रो चाहिँ सर कविराम रोकायाज्यूलाई धन्यवाद दिन चाहन्छौँ र युवा साथीहरूले चाहिँ जोरदार ताली बजाएर उहाँलाई धन्यवाद व्यक्त गर्नुहोला। र यति भन्दै रहेँ र यो प्यानल छलफल चाहिँ यहीँ टुङ्गिएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।